Hello, welcome back to Nikon Vlogs. आज चाहिँ माघ 1 गते, त्यस्तै गरेर हाम्रो किराँत समुदायको चाहिँ येले थोचे, किरात सम्वत येले थोचे 5085 सम्भवतः विश्वकै र इतिहासकै सबैभन्दा पुरानो सम्वत हो यो। अब तपाईँहरूले कसरी भन्नुहुन्छ भने इङ्ग्लिस सम्वत, अङ्ग्रेजी सम्वत भर्खर 2000मा चलिरहेछ, त्यस्तै गरेर विक्रम सम्वत पनि 2000मा चलिरहेछ। अब नेपाल सम्वत त 1000मा चलिरहेछ भने हाम्रो येले थोचे किरात सम्वत चाहिँ 5085 भनेको 5000मा चलिरहेछ। त्यसैले सबैभन्दा पुरानो सम्वत हो यो। अनि हामी खिजीदेम्बा गाउँपालिका वडा नम्बर 4 खिजीकाती कातको सुनुवार सेवा समाज समितिबाट चाहिँ आज हामी यो येले थोचे 5085 नयाँ वर्ष भनौँ न हाम्रो किराँतहरूको शुभकामना आदान प्रदान कार्यक्रमको लागि हामी हाम्रो खिजीकातीको कातको हामी स्याधार पिधार ग्योरमा आइपुगेका छौँ हामी भने हामी कार्यक्रम एकछिनपछि निरन्तर रूपमा अगाडि बढाउनेछौँ। सम्पूर्ण किराँत समुदायका व्यक्तित्वहरूलाई येले थोचे 5085 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ निकोन भ्लग्सको तर्फबाट। अनि हामी अहिले ठ्याक्कै यहाँ आइसकेका छौँ। यहाँ सबैजना आइसक्नु भएको छ। यहाँ ड्याडले घन्टी बजाउँदै हुनुहुन्छ। हाम्रो यहाँ चण्डीथान ग्योरको बडा पनि आउनुभयो। अनि अन्य साथीहरू तल हुनुहुन्छ। हामी केही समयपछि व्यवस्थित रूपमा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। नमस्कार हजुर। वडा सदस्यज्यूले मादल घन्काउँदै हुनुहुन्छ।
हजुर, हजुर। यसो रमाइलो हजुर।
यहाँ हाम्रो सुनुवार सेवा समिति खिजी कात 4को चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी यहाँ सचिवज्यू उमेश कुमार सुनुवार हुनुहुन्छ। यहाँ सुनुवार युवा, पैँच युवा हेमन्त सुनुवार, ध्रुव कुमार सुनुवार। पहिचान र समानताको लागि प्रतिबद्धता, किरात सम्वत येले थोचे 5085 शुभकामना आदान प्रदान कार्यक्रम 2081, मिति 5085 ङारिचे 1, 2081 माघ 1 गते, स्थान खिजीदेम्बा 4 कात ओखलढुङ्गा 1 नम्बर प्रदेश। आयोजक चाहिँ सुनुवार सेवा समाज खिजीदेम्बा 4 वडा समिति ओखलढुङ्गा। अनि ब्यानर पनि हामीले यहाँ लगाइसकेका छौँ। यो चाहिँ सुनुवार सेवा समाजको लोगो हो भने यो चाहिँ सुनुवार सेवा समाजको चाहिँ झन्डा हो।
गाउँमा यो हाम्रो 1 नम्बर प्रदेश पहाडी गाउँपालिकामा चाहिँ गाउँपालिकाले चाहिँ आज यो पहिलो नै देखिएको छ।
सम्भवतः पहिलो नै हो। यसरी फर्मल्ली गरेको पहिलो नै हो।
यो सुरुवात गरौँ भन्ने कुरा हो।
हजुर।
यसरी अब आफ्नो पहिचानको निमित्त गर्ने कुराहरू, आफ्नो अधिकारको निमित्त खोज्ने कुराहरू चाहिँ हामीले सुरु गरिराख्नुपर्छ र यसलाई निरन्तरता पनि दिनुपर्छ। पहिलोचोटि सुरु गर्न नै सबभन्दा ठुलो कुरा हो।
हजुर।
कतिलाई यहाँ अब समाचार नपुगेको हुनसक्छ, जानकारी नपाएको हुनसक्छ। यसमा उहाँहरूले पनि दुःख गर्नु स्वाभाविक हो। र यो अचानक हामी आज यो कार्यक्रम गर्नेमा पुग्यो। अब यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। अब आउने दिनहरूमा अलिकति पूर्व तयारीका साथ कार्यक्रमहरू गर्ने तय गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, हस्, हस्, धन्यवाद।
त्यसले त टुङटुङ पनि भन्दो रहेछ त।
मादल पनि बज्छ नि।
जेठा बोलायो दामी हुने रहेछ।
हल्का दक्षिणा सक्षिणा।
टिका लगाइदिने, यताउता गर्ने भन्ने खालको कुरो।
दुईजना नानी लिएर आउँ भनेको मान्दै मानेन, को कसको साथी आएर।
होइन, यसपालि यस्तै भयो, यो प्री प्लानिङ पनि भएन, यो अचानकको कुरा भयो, होइन?
यो त अचानक।
अब यसलाई अब सुरु गरौँ भन्ने कुरा हो, एउटा चाहिँ सुरु त भयो नि, जे जस्तो भयो भने, होइन, यो सुरु भयो। अब आउने वर्षबाट चाहिँ गर्ने कुरा। ल, ठिकै छ, अब यो आफ्नै भन्ने कुराहरूमा केही अब आउँछ होला, सानोतिनो कुराहरू, शुभकामना, आफ्नो आफ्नो तर्फबाट शुभकामना।
हाम्रो यस खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 सुसेसा गाउँ इकाइ समिति खिचिकातीको तर्फबाट चाहिँ माघे सङ्क्रान्तिको उपलक्ष्यमा र किराँत सम्वत येले थोचे 5085 शुभकामना आदान प्रदान कार्यक्रम 2081 को उपलक्ष्यमा हामी यस खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 कुण्डली टिकरपुर चण्डीथान डाँडामा उपस्थित भएर किराँत सम्वत येले थोचे 5085 शुभकामना आदान प्रदान कार्यक्रम 2081 मनाउन लागिरहेका छौँ धुमधाम साथ। त्यस उपलक्ष्यमा यहाँ हामीले पहिचान र समानताको लागि प्रतिबद्धता किराँत सम्वत येले थोचे 5085 शुभकामना आदान प्रदान कार्यक्रम 2081। यस कार्यक्रमको सभापतित्व गरिदिनुहुन हाम्रो खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 सुसेसा खिचिकाती गाउँ इकाइ समितिका अध्यक्ष श्री शम्भु सुनारज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथि भनौँ, हाम्रो खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री होमबहादुर सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वडा सचिव श्री वीरकुमार सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सुनार सेवा समाज सङ्घीय समितिका किराँत सांस्कृतिक विभागका उपसंयोजक श्री कमल सुनारज्यू आदरणीय दाइलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यस खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 सुसेसा गाउँ इकाइ समितिका कोषाध्यक्ष श्री पूर्णबहादुर सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यस्तै हाम्रो खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य श्री सुखबहादुर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा हाम्रो लेकबेसी युवा क्लबका अध्यक्ष श्री निकन सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यस कुण्डली माविका शिक्षक परम मित्र श्री शान्तबहादुर सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा जुन केही समय अगाडिसम्म हाम्रो खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 मा चाहिँ सिबिआर कार्यक्रममा चाहिँ सहजकर्ताको रूपमा कार्य गर्दै आउनुहुने हाम्रो भाइ श्रवण कुमार सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 सुनार सेवा समाज गाउँ इकाइ कमिटीका सल्लाहकार श्री धनकुमार सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै अब अतिथिको आसन ग्रहण गर्ने क्रम जारी राख्नेछु।
सेवा नमस्कार। आज विक्रम सम्वत 2081 माघ महिनाको 1 गते किरात सम्वत 2085। यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण हाम्रा चाहिँ किराँत जातित्वको चाहिँ आफ्नो तह र तबकामा रहेर आफ्नो चाहिँ पदलाई ग्रहण गर्दै उपस्थित हुने सम्पूर्णमा मेरो तर्फबाट नमस्कार, नामसेल भन्न चाहन्छु। र हाम्रो पहिचान र समानताको लागि प्रतिबद्धता किरात सम्वत येले थोचे 2085 को शुभकामना आदान प्रदान कार्यक्रम 2081 माघ 1 गते आयोजक सुनुवार सेवा समाज, खिजिदेम्बा 4, वडा समिति ओखलढुङ्गा। त्यसै गरेर हाम्रो पुर्खाहरूले चाहिँ यसरी मनाउने गर्नुहुने रहेछ। पहिला पहिलाका पुर्खाहरूले र मनाएको, पुर्खाहरूले मनाइराखेको पर्व सम्बत पनि 2085 भइसकेको रहेछ। र हाम्रो चाहिँ खिजी कातीमा भर्खरै मात्रै हामीले चाहिँ मान्न सुरु गरिराखेका छौँ आज 2081 माघ महिनाको 1 गतेबाट। र यो कार्यक्रम भनेको चाहिँ हाम्रो सुनुवार किराँत जातिहरूको चाहिँ नयाँ वर्ष भएको हुनाले सालै सालै यसरी चाहिँ मनाउनको लागि सम्पूर्ण हाम्रो किराँत दाजुभाइ तथा आदरणीय आमा बुवाहरू सम्पूर्णमा यस सल्लाह र सुझाव र साथ सहयोगको अपेक्षा गर्दै म पनि मेरो जानेको र सकेको साथ सहयोगको लागि प्रतिबद्धता जनाउँदै सम्पूर्णमा 2081 किरात सम्वत येले थोचे 2085 आज माघ महिना माघे सङ्क्रान्तिको सम्पूर्णमा शुभकामना भन्दै।
चुम्लु फुल्लो फाक फलो डेमडेम खिजी पालिका कात ले
इमान, इको अलिक कम गर्दा।
सुम्पु देमदेम थुङकामी आमरागी खामसी बस सोसा बुङसा बुङसा बाटै वास्तु येले थोचे 5085 ङारी 1 गते नयाँ सम्वत बात मला तिन्ची। मैले मेरो धुमधाम साथ माने त मैले अर्को कुरो मैले अरू नेलकली खबर दिएको कुरो छ, नेलकली जति नेलकली किराँत जति नेलकली सुनुवारकली होइन, राई लिम्बूकली नेल तामाङ शेर्पा नै किराँतन बात हो त्यो दसैँ। अहिलेको त छोटो छोटो बुद्धिस्ट छुट्टै छ धर्म गर्दा मेरो एको नयाँ सम्वत चाहिँ एको 2081 साल वैशाखमा लागेको थियो, म 82 वैशाख 1 गते हो, बच्चो मलाई माघे सङ्क्रान्ति नाति 85 साल 1 गते लागेछ है, हस्पिटल लुकी सेवा मस्ती धुमधाम माने। दसैँ माने त के त विचार पया, वही के मैले लेखो, केन्द्रीय कमिटीको आग्रह बुङ्गा समस्या मैले लेखो, एलम्बर होपु जना नाति चाहिँ राज्य सञ्चालन पछाडि गति हो सुबा मेको ना सम्पत्ति मान्छे लिसो गो दसैँ माने पया, मिनेको खसमा मनान माने त्यो दसैँ नेलुम तास्ता तास्ता देशी किराँत नेलुम विधान बने सोबा त्यो नेको पत्ता लाग्ने छ माथि फेरेछ, चाँडै फेरेछ माने पया। मुने चाहिँ नेलुम, मुसुमरे नेलुम, मुझे बुसा हुई त्यो सुला सुला पहिले हामी माने त्यो पया देश में नेलकली नामा सुला छ को एक लाख बिदा दिन्छु। हवस्।
हाम्रो यस कार्यक्रम सञ्चालक सचिवज्यूमा हाम्रो पहिचान र समानताको लागि प्रतिबद्धता किरात सम्वत येले थोचे 5081 शुभकामना आदान प्रदान कार्यक्रममा 2081 माघ 1 गतेका दिन यस खिजिदेम्बा गाउँपालिका वडा नम्बर 4 खिजी कातीमा प्रथम चरणमा सुरुवात गर्न गइराखेका छौँ। यस कार्यक्रममा उपस्थित भइदिनुहुने हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, समग्र युवा, बुद्धिजीवी, वयोवृद्ध समग्रमा एकमुष्ट मेरो तर्फबाट 2085 येले थोचे सम्वतको शुभकामना।
आज यो 2081 माघ 1 गते जुन यो पहिचान र समानताको लागि प्रतिबद्धता किरात सम्वत येले थोचे 2081 को शुभकामना कार्यक्रममा जुन अध्यक्षता गरिदिनुहुने सदस्य महोदय, यस खिजिदेम्बा गाउँपालिका 4 नम्बर वडामा विशेष धेरैभन्दा धेरै जनसङ्ख्या रहेको जुन सुनुवार समुदाय त्यसमा पर्दछन्, जस्तै सिक्किम तामाङ समुदाय पर्दछन्। यस सन्दर्भमा खिजिदेम्बा गाउँपालिकाको 4 नम्बर वडामा रहेको यो लुमामुहे लिस्याङदर थान अगाडि नै हामीले यो एउटा प्रोग्राम गत जुन लिस्याङदर थानमा चाहिँ अगाडि हामीले भेला भएका छौँ। यसलाई विभिन्न तह तर्फबाट उल्लासमय र शुभकामना आदान प्रदान गर्नुको लागि उपस्थित हुनुभएका विभिन्न जनसमुदायहरूमा यो 2081को अथवा येले थोचे 5085को उपलक्ष्यमा उपस्थित हुनुहुने सम्पूर्ण जनसमुदायहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बृहत रूपमा यो पहिलो स्टेप हो, पहिलो पटक हो। विगत वर्षहरूमा यो प्रोग्राम भएको छैन, अब सुरु भएको छ। यसलाई चाहिँ गहन रूपमा राम्रो तरिकाबाट र आफ्नो जनसमुदायले यो मनाएको खण्डमा अन्यत्रको जनसमुदायले पनि जान्नुहुनेछ, सिक्नुहुनेछ र मान्नुहुनेछ भन्ने लागिरहेको छ। र यो हाम्रो जुन येले थोचे 2085 सालको जुन सम्वतले गर्दा हाम्रो जनसमुदायमा कुनै अप्रिय घटना नघटोस्, हामीले सोचेको, चिताएको र आँटेको चाहेको कुराहरू पुरा गरौँ भन्दै मेरो आफ्नो छोटो
सुनुवार सेवा समाजका सचिवज्यू, पहिचान र समानताको लागि प्रतिबद्धता किरात सम्वत येले थोचे 5085, अर्थात् आज यो सुनुवार सेवा समाजको नयाँ सम्वतसँग एकता राख्दै र सुझावलाई मनन गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यस अर्थले पनि उहाँलाई धन्यवाद दिन चाहेको छु। र अब हामी अब विभिन्न कार्यक्रम त गर्छौँ, तथापि अब पछिल्लो पिँढीको साथीहरूले अर्थात् युवाहरूले चाहिँ यसलाई मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब विभिन्न कार्यक्रममा अब युवाको युवा नाम त आउँछ, तर यसलाई कसरी फैलाउने, परम्परा, यो साथ परम्परा पुर्खौलीहरूको कुराहरूलाई कसरी फैलाउने भन्ने खालको कुरा चाहिँ मैले बुझिराखेको छुइनँ। त्यसो हुनाले अब मनन गर्नुपर्ने चाहिँ अब पछिल्लो पिँढीले हो भन्ने जस्तो लाग्छ। साथीहरू, अनि अन्यथा नहोस्। किन भन्दाखेरि अब यो चण्डी गर्नुको निम्ति पनि पहिलेकै मान्छे चम्किनुपर्छ अहिले कमल सर। अब ढोल कता हो, अब यो ढोल बोकेर जाने को हो भन्ने खालको कुरा चाहिँ अहिले त्यसैले मात्रै गर्छ जस्तो क्या एक हिसाब किताबले। त्यसैले हामी सबैले हाम्रो यो संस्कार संस्कृति भनेको हामी सबैको हो, सुनुवार सेवा सबैको हो भन्ने कुरा चाहिँ हामीले ख्याल राख्नुपर्छ जस्तो लाग्छ। अब यो शुभकामनामा अरू धेरै गुनासोपट्टि नजाउँ है, अलिकता अन्यथा नमान्नु होला। तथापि अब यो पहिचान र समानताको लागि प्रतिबद्धता किरात सम्वत येले थोचे 2085 अर्थात् हाम्रो नयाँ वर्षको शुभ उपलक्ष्यमा हाम्रो सबैको चाहिँ भने चिताएको पुरा हुन् भन्दै मेरो छोटो वक्तव्य अन्त।
युवाको तर्फबाट, क्लबको तर्फबाट किरात सम्वत येले थोचे 5085को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म लेकबेसी युवा क्लबका अध्यक्ष श्री निकन सुनुवारज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुनुवार सेवा समाज खिजिदेम्बा 4 वडा समितिका
सचिवज्यू, त्यस्तै गरेर सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण समुदाय, जनसमुदायमा सर्वप्रथम त हाम्रो 2081 सालको माघ 1 गतेको मकर सङ्क्रान्तिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रो यस सुसेसा खिजिदेम्बा 4 वडा समितिले आयोजना गरेको यस पहिचान र समानताको लागि प्रतिबद्धता भन्ने नाराका साथ किरात सम्वत येले थोचे 5085, जुन विश्वकै र इतिहासकै सबैभन्दा पुरानो सम्वत मान्न सकिन्छ यसलाई हामीले। किन भन्दाखेरि नेपाल सम्वत हेर्नुहुन्छ भने तपाईँहरूले भर्खर 1000मा चलिरहेको छ, विक्रम सम्वत 2000मा चलिरहेको छ भने अङ्ग्रेजी सम्वत पनि 2000मा चलिरहेको छ। विश्वमै इतिहासमै चलिरहेको 5000मा चलिरहेको सम्वत भनेको किरात सम्वत हो। सम्वत चाहिँ 5000 हो, तर हाम्रो येले थोचे भनेको नयाँ वर्ष। युवा साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने यो पछाडिको 85, 86, 87 हुँदै जान्छ, त्यो भनेको चाहिँ हाम्रो जस्तो 2081, 82 हुँदै जान्छ, त्यसरी नै हाम्रो 85 भनेको चाहिँ हाम्रो नयाँ वर्ष हो भनेर हामीले बुझ्नुपर्छ है। यसको साथै यहाँ उपस्थित सम्पूर्ण समुदायहरू यो कार्यक्रमको निमित्त खटेर आइदिनु भएको, यसको लागि यो कार्यक्रम सफल पार्नका लागि तपाईँहरू खटिदिनु भएको, यहाँ उपस्थित भइदिनु भएको, आफ्नो कार्य व्यस्तताका बावजुद पनि उपस्थित भइदिनु भएको सम्पूर्णमा धन्यवादको साथै किरात सम्वत येले थोचे 5085को सम्पूर्ण विश्वभर छरिएर बसिरहनुभएका सम्पूर्ण किरात समुदायका साथसाथै सम्पूर्ण नेपाली समुदायमा पनि म येले थोचे 5085को शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जति युवा साथीहरू यहाँ देखिरहनु भएको छ, मलाई यो विश्वास छ कि अर्को वर्ष येले थोचे 5086मा हामी एकदमै युवा साथीहरू यहाँ कहिले उपस्थित भन्दा पनि दोब्बर, तेब्बर, चौबर कति हुन्छ एकदम सक्रिय गराउन सक्नुपर्छ हामीले। अब यहाँ सत्य सरले भन्नुभएको जस्तै हामी युवाहरू नै अगाडि लागि पर्नुपर्छ हाम्रो पहिचानको लागि, समानताको लागि, हाम्रो धर्म संस्कृति कसरी जगेर्ना गर्ने भन्ने कुराहरू हामीले अहिले विभिन्न मिडियाहरू, विभिन्न सञ्चार माध्यमहरूबाट हामीले के हो कसो हो भन्ने कुरा हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले युवा साथीहरूलाई नै मैले फोकस गरेर भने हामी चाहिँ यसको निमित्त लागि पर्नुपर्छ, बुझ्नुपर्छ भन्ने हेतुका साथ म किरात सम्वत येले थोचे 5085को सम्पूर्णमा शुभकामना भन्दै यहाँबाट आफ्नो सानो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पहिचान र समानताको लागि हाम्रो प्रतिबद्धता, किरात सम्वत येले थोचे 5085को यो शुभकामना आदान प्रदान कार्यक्रम आजको दिन माघ 1 गते 2081 साल आज माघे सङ्क्रान्तिको दिन गरेको छ। यसमा हामी उपस्थित भएका छौँ र यो नयाँ वर्षको उपलक्ष्यमा र यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा समय व्यतीत भन्ने काम भएको र यसको अवसरमा सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस आजको यो कार्यक्रममा अध्यक्षता गर्नुहुने सुनुवार समाज खिजिदेम्बा गाउँपालिका वडा नम्बर 4 को वडा समितिका अध्यक्षज्यू, प्रमुख अतिथि खिजिदेम्बा गाउँपालिका वडा नम्बर 4 का अध्यक्षज्यू, सदस्यज्यू, हाम्रो सल्लाहकारज्यू, गुरुवर्ग हाम्रो गुरुज्यू लगायत सुनुवार समाज वडा समितिका पदाधिकारीज्यूहरू, लेखबेसी युवा क्लबका अध्यक्षज्यू र अन्य उपस्थित हुनुभएका युवावर्ग, सज्जनवृन्द, वर्ग सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। र विशेष गरेर यो कार्यक्रम अचानक म गाउँ आउने कार्यक्रम, विशेष यो कार्यक्रम आयोजना गरिन्छ, गर्नुपर्छ भन्ने पनि मलाई त्यस्तो थिएन। तर म अस्तिको बेलुका मात्रै आउँदै गर्दाखेरि मैले यसो सम्झेँ कि हाम्रो पनि कार्यक्रम त्यहाँ अहिले भर्खरै गरिरहेछन्। अहिले सङ्घीय समितिमा पनि कोटेश्वरमा कार्यक्रम, भव्य कार्यक्रम भइराखेको छ। र वडा समितिमा पनि म मेरो गोकर्णेश्वर नगर समितिमा पनि म यता छु, तर त्यहाँ कार्यक्रमहरू आयोजना गर्न लगाइराखेको छु। र यसरी गाउँ आउँदै गर्दाखेरि मैले चाहिँ यसो सम्झेँ कि गाउँमा पनि गएर एउटा सानो कार्यक्रम गर्न पाए हुन्थ्यो, सुरुवात त हुन्थ्यो नि, सुरु गरेपछि न हुँदै जाने हो। जे कुरा पनि सुरु नगरिकन अन्त्य हुँदैन र सुरु गर्नुपर्छ, जे जति हुन्छ सुरु गर्नुपर्छ भनेर चाहिँ मैले ठ्याक्क बेलुका सम्झेर मेरो दाइलाई, अरू सबैको नम्बर नभएकोले दाइलाई सम्झेँ, दाइलाई भनेँ कि तपाईँको सर्कलमा वडा समितिका साथी को को हुनुहुन्छ जानकारी गराउनुहोस्, जे जति हुन्छ जसरी हुन्छ एउटा कार्यक्रम चाहिँ सुरुवात गरौँ भनेर मैले उहाँलाई भनेर म अबेर बेलुकासम्म यसो सम्झेँ, मैले अरू पनि काम कागजी कामहरू गर्नु छ नि, एउटा ब्यानर पनि बनाएर लान्छु, जे जस्तो हुन्छ भनेर एउटा ब्यानर पनि बनाएर झोलामा हालेँ। र यो एउटा हाम्रो सुनुवारको लिपि छ, यो युनिकोडमा आइसकेको छ, यो हाम्रो लिपि हो। यो यसमा बाह्रखरी भनौँ न, माथिल्लोपट्टि बाह्रखरी छ। त्यसपछि यो भवेल साउन्ड भन्छ यसलाई, भवेल साउन्ड हो यो। जस्तै नेपालीमा अङ्ग्रेजीमा पनि भवेल साउन्ड हुन्छ नि, नेपालीहरूमा पनि हुन्छ, स्वर्ण वर्ण हुन्छ, इङ्ग्लिसमा भवेल साउन्ड हुन्छ। यो चाहिँ हाम्रो भवेल साउन्ड हो। र यो तलको चाहिँ गणना, अङ्कगन्ती यसरी छ। यो कुरा चाहिँ हाम्रो युनिकोडमा भइसक्यो। लगभग 1 करोडको हाराहारीमा हामीले हाम्रो बौद्धिक साथीहरूले चाहिँ तयारी पार्नुभएको छ। यो हुँदैछ काम, यसको चाहिँ लन्चिङ भइसक्यो, अब आउन मात्रै बाँकी छ। सबै कम्प्युटरको किबोर्डमा सबैमा आउँछ यो। र यो भाषाको कुराहरू गर्दै जाँदाखेरि हामी आफ्नो भाषा जोगेर्ना गर्नुपर्छ, मेटिन दिनु हुँदैन भन्छौँ। र मैले बोल्दा पनि अहिले फेरि म नेपाली भाषामा बोलिरहेको छु। र जति बोल्नुपर्छ हाम्रो कार्यक्रमहरू हुँदा चाहिँ सकेसम्म आफ्नो भाषामा बोल्न बुझ्ने कोसिस गरौँ। हाम्रो भाषा मेटियो भने हामी मेटिन्छौँ। भाषा बचे पहिचान बच्छ, पहिचान बचे संस्कृति बचे पहिचानहरू बच्छन्। त्यसैले हाम्रो संस्कृतिहरू, भाषाहरू कसरी बचाउनुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। विगतमा हामीले आफ्नो भाषा बोल्दै गर्दाखेरि क्षेत्रीय भाषा बोल्दा, कति आफ्नो भाषालाई बिर्सेर फेरि क्षेत्रीय भाषा बोल्दाखेरि सजिलो भएको महसुस आदि इत्यादि हुन्थ्यो। तर अहिले हामी बुझ्दै जाँदाखेरि आफ्नो भाषा कति महत्त्व छ त। यो भाषा, हाम्रो भाषा मऱ्यो भने अर्थ हुँदैन। त्यसैले यहाँ कति साथीहरू हुनुहुन्छ धर्म परिवर्तन गरेर पनि जानुभएको छ, होइन? त्यहाँ उहाँहरूले चाहिँ आफ्नो भाषा त बोल्नु होला तर पहिचान राख्न सक्नुहुन्न। त्यसैले हामी जे जति छौँ एउटा यहाँ हाम्रो सिंहदर गेटको अगाडि यो कार्यक्रम गर्न सफल भएको छौँ। आज हामी एउटा खुसीको क्षण, मलाई खुसी लाग्यो। मैले चाहिँ सम्झेको थिएँ यहाँ आइन्न होला, किनभने समुदायहरू अलिक बढी सहज हुने ठाउँमा गर्नुपर्छ भन्ने लागेको थियो। पछि आयोजक समितिको साथीहरूले यही डाँडामा भन्ने कुरा गर्नुभयो। आएर यो सबैले सबैतिर देखिने, अरूले देखोस् नदेखोस् हामी देखेका छौँ, होइन? र त्यसमा पनि अहिले सञ्चारको माध्यम, विभिन्न मिडियाको माध्यमहरू हाम्रो हात हातमा मोबाइलहरू छन्, सामाजिक सञ्जालको माध्यमले गर्दा पनि हामी धेरै ठाउँ देखाउन सक्छौँ, चिनाउन सक्छौँ। हामी यहाँ सीमित थोरै भए पनि सञ्चारको माध्यमले गर्दाखेरि धेरैजनाले देख्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र धेरै सबैलाई हामी यहाँ बोलाउन सकेनौँ, समेट्न सकेनौँ, किनकि छोटो कार्यक्रम भयो र हामी बिचमा पनि कमी कमजोरी भयो। र कमी कमजोरी हुँदा नै सिकिने हो जे कुरा पनि, सिक्दै जाने हो। कति यहाँ अघि नै पनि सुन्यो, निम्तो आएको छैन भन्ने कुरा भयो। अब निम्तै गरेर आफ्नो पहिचान जोगाउनलाई निम्तो गर्नु पर्दैन, त्यो सुन्ने बित्तिकै के हो भनेर बुझेर आउँदा राम्रो। तर कति कुरा हाम्रो संस्कारमा पनि हामी के छौँ भने बोलाएनन्, आफ्नै कार्यक्रममा भने बोलाएनन्, बोलाएपछि पनि जाने हाम्रो प्रचलन भइरहेको छ। किन हामीमा पनि अलिकता यो कमजोरी होला, मानसिकता आफ्नो आफ्नो बुझाइमा पनि भर पर्ने कुरा हो। तर आउने दिनमा जे जस्तो छ सुरु गरियो, आउने दिनमा स्थानीय सरकारहरू हुनुहुन्छ, अन्य विभिन्न स्रोत माध्यमहरूबाट, अन्य निकायहरूबाट पनि हाम्रो पहिचानलाई बचाउनको निमित्त अहिले त राष्ट्रियबाट तपाईँको धेरै धेरै खर्चहरू चाहिँ, धेरै आर्थिकहरू चाहिँ यो पहिचानको निमित्त छुटाउने गरिरहेको छ। तर त्यो पहुँचमा हामी पुग्न सकेको राखेको छैनौँ। अहिले विभिन्न समुदायहरूको हरेक कार्यक्रम हुन्छ। हामी काठमाडौँमा बस्दाखेरि आफ्नो उँधौली उँभौली कार्यक्रम गर्ने बेला बजेट राख्यो भने बजेट दिन्छ, छुट्याएकै हुन्छ त्यहाँनिर, सांस्कृतिक बजेट भनेर छुट्याइएको हुन्छ। त्यो बजेटमा गएर चाहिँ आफ्नो लाग्ने स्रोतहरू त्यहाँ कार्यक्रम गर्ने खर्चहरू लिएर आफ्नो पहिचान जोगाउनको निमित्त हामीले उपलब्ध गराउन सकिने छ। र म भन्छु एउटा हाम्रो लेख्ने वडा सदस्य आउनुभएको छ, अब उहाँहरूको पनि लोसर आउँदैछ। लोसरलाई पनि तपाईँहरूले आफ्नो पहिचानको निमित्त जे जस्तो हुन्छ स्रोत साधन जुटाएर व्यक्तिगत रूपमा सकिन्छ, व्यक्तिगत रूपमा, सामूहिक रूपमा र जसरी हुन्छ एउटा त्यो आफ्नो पहिचानलाई चाहिँ जोगाउनको निमित्त र भाषाको निमित्त हरेक कुरो गर्नको निमित्त आफ्नो पहिचान हराउन नदिनुको निमित्त म यहाँ अनुरोध गर्न चाहन्छु। किनकि भोलि हामीले जोगाउन सक्यौँ भने नै हाम्रो सन्ततिले जोगाउने हुन्। तपाईँ हामी आफ्नो भाषा बिर्स्यौँ भने, आफ्नो संस्कार बिर्स्यौँ भने भोलि हाम्रो सन्ततिलाई के दिएर जाने हामीले? कति कुराहरू हामीलाई आफ्नो पुर्खाले, हाम्रो पुर्खाले हामीलाई दिन सक्नुभएको छैन, उहाँहरूको कमजोरी हो। आज आएर हामी 5085 भनेर आज हामी थाहा पाउँदैछौँ कति कुराहरू। विगतमा हामीलाई यो कुराहरू अभ्यास गराउँदै गरेको भए हामी सायद यसको निमित्त हामी पछि पर्दैनौँ थियौँ होला। तर आज आएर हामी ढिलो भए पनि बुझ्न सहज भएको छ, बुझ्न सकेको छौँ। आज यतिले बुझेका छौँ भने भोलि हामीले एउटा दुईजनालाई मात्रै भन्दा पनि हामी 15-20 जना होला यहाँ, अथवा कतिजना छौँ सङ्ख्याको रूपमा हामी थोरै भए पनि भोलि हामीले धेरैले बुझाउन सक्छौँ। र आउने दिनमा अघि जो कुरा राख्नुभयो, अहिले सकारात्मक कुरा राख्नुभएको छ, खुसी लाग्यो।
आज आएर मैले मेरो पहलमा यहाँहरूको साथ सहयोग पाएर आज एउटा सानै भए पनि कार्यक्रम गर्न सफल भएको छु। र यसलाई निरन्तर आउने दिनहरूमा युवा साथीहरू, विशेष मेरो भाइहरू, भतिजहरू, तपाईँहरूको पहलमा अझ यो कार्यक्रम होस् भन्न म चाहन्छु। हामी साथ दिनको लागि आफ्नो पहल गर्ने कुराहरूमा हामी कहाँ के गर्नुपर्छ तपाईँहरूले सम्झिनुहोस्, हामी तयारी छौँ। र तपाईँहरूले यो कार्यक्रमहरू जसरी गरिराखेको छौँ, आउने दिनहरूमा बृहत रूपमा होस् भन्न म चाहन्छु।
देखि सचिवको तर्फबाट, श्री सरस्वती आधारभूत विद्यालयको तर्फबाट म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा येले थोचे 5086को उपलक्ष्यमा पनि यसरी भेटघाट भएर नयाँ नयाँ कार्यक्रम चाहिँ आयोजना गरेर सम्पूर्ण किराँत जातिहरूलाई एकत्रित गराएर आफ्नो पहिचानलाई कहिले पनि लोप हुन नदिउँ र सम्मान गरौँ, प्रतिबद्ध।
त्यस्तो राख्ने पनि धेरै कुरा कार्यक्रमहरू गर्ने योजना गरिरहेको थियौँ। त्यसमा हामी पहिलादेखि सोच्थ्यौँ, अब सुरुवात भयो आजदेखि। अब आगामीमा हामी आगामी आउने 86मा चाहिँ हामी 5086मा भव्यका साथ मनाउने प्रतिबद्धता पनि राख्दछौँ।
लौवा, ख्रिक्री, सुचुनी, फलौरा, इस्कुस। ख्याबु।